कथा शीर्षक पुनर्जन्मको रहस्य। कथा सुरुवात। धेरै पुरानो समयमा पश्चिम नेपालको एउटा सानो गाउँमा शिवदत्त नामका एक वृद्ध ब्राह्मण बस्दथे। उनी अत्यन्तै धर्मात्मा, दयालु र निष्ठावान थिए। उनले आफ्नो जीवन भगवान शिवको भक्ति, सत्य बोल्ने र जनसेवामा समर्पित गरेका थिए। सबै गाउँलेहरू उनलाई जिउँदो सन्त भनेर सम्मान गर्थे। तर दुःखको कुरा के थियो भने शिवदत्तका जीवनमा निरन्तर दुःखै दुःख थियो। छोराछोरी छैनन्, धन छैन, बिरामी श्रीमती र सधैँ तिरस्कार गर्ने छिमेकीहरू। उनले बारम्बार सोचे, मैले कहिल्यै पाप गरेको छैन, अनि किन मेरो जीवन यति कष्टपूर्ण? भेट भगवानसँग। एक दिन उनी पशुपतिनाथको दर्शन गर्न काठमाडौँतिर लागे। 13 दिनको कठिन यात्रापछि उनी पशुपतिनाथ मन्दिर पुगे। त्यहाँ उनले निरन्तर 3 दिन व्रत बसी पूजा गरे र अन्तिम रात गहिरो ध्यानमा लीन भए। त्यो रात एक चमत्कार भयो। उनलाई सपनामा भगवान शिव स्वयं देखा परे। भगवानले भने, हे शिवदत्त, तिमी अघिल्लो जन्ममा एक धनी व्यापारी थियौ, तर तिमी घमण्डी, लोभी र निर्दयी थियौ। तिमीले धेरै गरिबलाई ठग्यौ, धूर्तता गर्यौ। त्यो पापको फलस्वरूप अहिलेको जीवनमा दुःख पाइरहेछौ। तर यस जीवनमा तिमीले जे पुण्य कमायौ, त्यसले तिमीलाई अर्को जन्ममा मोक्ष दिलाउनेछ। शिवदत्तले भावुक हुँदै हात जोडेर भने, हे प्रभु, म अब पूर्ण रूपमा तपाईको सेवामा लाग्नेछु, चाहे जति दुःख किन नहोस्। पुनर्जन्मको बाटो। भगवानले उनलाई शिक्षा दिए। जीवनमा आउने दुःखहरू कर्मको फल हुन्। मानिसले वर्तमानमा राम्रो कार्य गरे त्यसको फल पक्कै पाइन्छ, यद्यपि त्यो ढिलो आइपुग्न सक्छ। तिमी आफै पुनर्जन्मको एउटा माध्यम हौ, जसले अरूलाई सत्यको बाटो देखाउनेछ। त्यसपछि भगवान तिरोभूत भए। शिवदत्तको मुहार उज्यालो भयो, हृदय हलुका भयो। उनी गाउँ फर्किए। गाउँमा परिवर्तन। गाउँ फर्किएपछि उनले सेवा केन्द्र खोले, जहाँ अनाथ, गरिब र बिरामीहरूलाई सेवा गरिन्थ्यो। उनले ससाना बालबालिकालाई शिक्षाको महत्त्व सिकाए। उनले आफ्नो बाँकी जीवन कुनै स्वार्थ बिना सेवा गर्दै बिताए। बिस्तारै गाउँ परिवर्तन हुन थाल्यो। जो पहिले उनलाई हेला गर्थे, उनीहरू अब शिष्य बने। गाउँमा सत्य, धर्म र शान्तिको वातावरण फैलियो। मृत्यु र पुनर्जन्म। 85 वर्षको उमेरमा शिवदत्त शान्तिपूर्वक ब्रह्मलीन भए। उनको अन्त्येष्टि पशुपतिनाथकै घाटमा गरियो। त्यसको धेरै वर्षपछि अर्को गाउँमा एक चमत्कारी बालक जन्मिएको खबर फैलियो। बालक जन्मेको दोस्रो दिनमै ओम नमः शिवाय मन्त्र बोल्न थाले। ती बालक नै शिवदत्तको पुनर्जन्म थिए। नयाँ जीवनमा तिनी महान ऋषि बनेर देश विदेशमा धर्म फैलाउन लागे। Minus minus minus. शिक्षा, मोरल। कर्म अनुसार फल अवश्य मिल्छ, चाहे ढिलो भए पनि। साँचो भक्ति केवल पूजा गरेर होइन, सेवा गरेर प्राप्त हुन्छ। पुनर्जन्म सत्य हो, यो जीवन कर्मशाल हो। दुःख सुख सबै हाम्रो नै कर्मको प्रतिबिम्ब हो। साँचो धर्म भनेको मानव सेवा हो।